दर्शकवृन्द, Kirtipur TU international cricket stadium जो अहिले निर्माणाधीन अवस्थामा छ, यो संसारकै सबैभन्दा राम्रा उत्कृष्ट क्रिकेट स्टेडियम मध्येको एउटा स्टेडियम हुनेछ, जहाँ जो नेपालको काठमाडौँ जो विश्वकै एयर कन्डिसनिङ सिटीको रूपमा चिनिन्छ त्यो सिटीमा बन्नेछ। संसारको ध्यान यति बेला किर्तिपुर क्रिकेट स्टेडियमले तानिरहेको छ, ट्यु क्रिकेट स्टेडियमले तानिरहेको छ। त्यही क्रिकेट स्टेडियमको वरिपरि बसेर अहिले हामी बोलिरहेका छौँ, जहाँ निर्माण तीव्र गतिमा भइरहेको छ। चाहे त्यो फ्लड लाइटको कुरा होस्, चाहे त्यो दर्शक दीर्घाको कुरा होस्, चाहे अन्य प्राविधिक पाटाका कुराहरू किन नहोस्, यो स्टेडियमलाई इन्टरनेसनल लेभलको सबैभन्दा राम्रा स्टेडियमहरूमध्येको एउटा स्टेडियम बनाउनुपर्छ भनेर सरकारले अहिले जुन तदारुकता देखाइरहेको छ, त्यसलाई सम्पन्न गर्न निर्माण व्यवसायहरूले काम पनि धमाधम गरिरहेको अवस्था छ। हामीलाई विश्वास छ केही समय पछाडि यो स्टेडियममा संसारका महारथी भन्ने क्रिकेटका खेलाडीहरूले खेल्न आउनेछन्। संसारका शक्तिशालीले भन्ने क्रिकेटका देशहरू Australia, India, Bangladesh, Sri Lanka, Pakistan, New Zealand, South Africa लगायतका सबै देश, जिम्बाब्वे लगायतका देशहरू खेल्न आउनेछन् र ती देशहरूसँग यही स्टेडियममा नेपालले प्रतिस्पर्धा गर्नेछ र हामीले भन्नेछौँ छक्का भनेर भन्नेछौँ, चौका भनेर भन्नेछौँ, विकेट भनेर चिच्याउनेछौँ। नेपालले विकेट लिँदा हामी सबै खुसीले रमाउनेछौँ, नेपालले छक्का हान्दा हामी सबै रमाउनेछौँ, हुर्रे भन्नेछौँ, नेपालको क्रिकेटको जय होस् भनेर भन्नेछौँ। त्यो समय अब छिट्टै आउँदैछ। तपाईँ हाम्रो विश्वास छ नेपालले क्रिकेटमा ठुलो उन्नति प्रगति गर्छ भन्ने विश्वास छ। त्यो विश्वास, त्यो सपना हाम्रो छिटै साकार हुँदैछ। जुन सपनालाई साकार गर्नका लागि अहिलेको सरकारका तमाम कमी कमजोरी हुन सक्छन् दर्शकवृन्द, तर यो क्रिकेट स्टेडियमका सवालमा प्रधानमन्त्री केपी शर्मा ओलीदेखि खेलकुद मन्त्री तेजुलाल चौधरीसम्मले जुन तदारुकता देखाउनु भएको छ, त्यो तदारुकताको हामीले सम्मान पनि गर्नुपर्छ। सबै कुराको आलोचना गर्नु हुँदैन, काम गरेको कुरामा सरकारले काम गरेको छ भनेर सरकारलाई उत्साह थपिदिने काम पनि गर्नुपर्छ। निष्फिक्री भएर भन्न सक्नुपर्छ जुन काम सरकारले गरिरहेको छ यो पर्फेक्ट छ, यो राइट छ। सरकारले अझै यसलाई सक्रियतापूर्वक अगाडि बढाउनुपर्छ। आज तेजुलाल चौधरीले भन्नुभएको छ निर्धारित समयमा नै निर्माण व्यवसायले यो काम सक्नुपर्छ भनेर भन्नुभएको छ, निर्देशन दिनुभएको छ। र यही बिचमा तपाईँ हाम्रो cricket stadium, Kirtipur international cricket stadium, TU international cricket stadium, तपाईँ हाम्रो क्रिकेट सम्पूर्ण लाखौँ लाख क्रिकेट प्रेमीहरूको, खेलकुद प्रेमीहरूको आस्थाको धरोहर क्रिकेट स्टेडियम बन्दैछ। तपाईँ हामी सबैजना खुसी हुने समय आउँदैछ। तपाईँहरूलाई हामीले देखाएका छौँ वरिपरि के कसरी काम भइरहेको छ, कुन गतिमा काम भइरहेको छ भनेर तपाईँहरूलाई देखाइरहेका छौँ। प्याराफिट बनिरहेको परिदृश्य पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, अब हामी तेजुलाल चौधरीसँग संक्षिप्त कुराकानी गर्नेछौँ। माननीय मन्त्री हुनुहुन्छ, युवा तथा खेलकुद मन्त्री, केन्द्रको मन्त्री हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ कसरी सरकारले यो कामलाई लिइरहेको छ, कुन समय र निर्धारित समयसम्म सक्ने कुन म्यान्डेट बनाइरहेको छ, सरकारको के छ त आखिर कार्यक्रम भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, माननीय खेलकुद मन्त्री हुनुहुन्छ, युवा तथा खेलकुद मन्त्री माननीय तेजुलाल चौधरीसँग हामीले क्रिकेट स्टेडियमको यो प्राङ्गणमा बसेर कुराकानी गरिरहेका छौँ, जहाँ निर्माणाधीन अवस्थामा छ। मान्यज्यू, मन्त्रीज्यू, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब धमाधम काम भइरहेको छ होइन स्टेडियममा पुरै, अहिले चाहिँ प्याराफिटको कामदेखि लिएर फ्लड लाइटसम्मका कुराहरू तपाईँले अहिलेसम्म गर्नुभयो, निर्माण व्यवसायसँग पनि कुरा सोध्नु भयो।
पुरै पुरै स्टेडियममा काम भइरहेछ।
अब यो निर्धारित समयमै यो सकिन्छ, यो बन्छ भने आयो स्टेडियम।
पक्कै पनि हाम्रो कोसिस भइरहेछ। हामी आर्थिक पाटो हेर्ने हो र हामी अनुगमन गर्ने हो।
हजुर,
हामीले समयमै ठेकदारलाई निकै नै बिहानदेखि बेलुकासम्म 24 ठेकदार साहबलाई हामीले माथिबाट दबाब निर्देशन तपाईँहरूको थ्रेड दिइराख्नु समयमा भनेर हामी निकै नै दबाब सिर्जना गरिरहेछौँ।
भनेको थ्रेड दिइरहनु भएको छ, यो सक्नुपर्छ तपाईँहरूले निर्धारित समयमा। तर सरकारले चाहिँ के भन्छ नि, कतिपय सवालहरूमा राजनीतिक कर्मीहरू यसो उपस्थित हुँदाखेरिमा चाहिँ बनाउनु पर्छ भन्ने, अरू बेला चाहिँ अब अन्य राजनीतिका कामहरू भुल्ने क्यार्ने त्यस्तो हुन्छ क्या, त्यो त छैन सरकारको ढिलासुस्ती के गर्ने यताउता।
होइन, हाम्रो यो सरकारको एक काम गर्न आएको हो, यो सरकार काम गर्न आएको हो, यो सरकारले काम गरेर देखाउने हो होइन।
हजुर,
त्यस कारण यो सरकारको विषयमा टिपेटिपी गर्नुभन्दा काम गरेर देखाउने हो।
अब माननीय तेजुलाल चौधरी खेलकुद मन्त्री हुँदा यो स्टेडियम कम्प्लिट हुन्छ होइन, Kirtipur TU international stadium, cricket stadium.
होइन, International stadium पुरा सेकेन्ड फेज पनि कम्प्लिट हुन्छ। यो फर्स्ट फेजको काम हो।
हजुर,
मेरो कार्यकालमा सेकेन्ड फेजको पनि काम सम्पन्न हुन्छ भन्ने मलाई पूर्ण विश्वास र भरोसा छ।
यो चाहिँ फर्स्ट फेज हो।
यो फर्स्ट फेज हो।
सेकेन्ड फेजमा चाहिँ के हुन्छ यसमा
सेकेन्ड फेजमा यतातिर बन्छ, माथि थप्ने हो, अरू थप्ने हो माथि।
भनेको अहिले 10,000
क्यापेसिटीको यो बन्दैछ होइन,
क्यापेसिटी सिटको चाहिँ अहिले बन्दैछ भनेको सेकेन्ड फेजमा अर्को 10,000 थपिन्छ, 15,000
15,000 सेकेन्ड सिफ्टमा 15,000 थपिन्छ, त्यसमा माथि पनि थप्न सकिन्छ, माथि पनि
भनेपछि फर्स्ट फेज पछाडि सेकेन्ड फेज पनि बनाउँछु भने तपाईँले प्लानिङ गरिसक्नुभयो।
फेजमा तुरन्तै प्लान गरिसक्यो, इस्टिमेट भइसकेको छ, बजेट आइसकेको छ, सेकेन्ड फेजको पनि बजेट पनि यसपालि हामी छुट्याइसकेका छौँ।
हजुर, तपाईँहरूले कमिटमेन्ट गर्नुपर्छ है। तपाईँको कार्यकालमा अरू मन्त्री जसो रित्तो हात तपाईँ बिदा हुने होइन,
होइन, रित्तो हात फर्काउँदैन, जसरी भए पनि सिद्ध्याउँछु भने
जनतालाई स्टेडियम दिएर तपाईँ बिदा हुनुपर्छ।
बिदा हुन्छु।
कमिटमेन्ट गर्नुहोस् आज यहाँ 1 2 3 जनतालाई साक्षी राखेर।
कमिटमेन्ट आज मेरो कमिटमेन्ट छ, सेकेन्ड फेज पनि टेन्डर गराएर अगाडि बढाएर सम्पन्न गरेर जान्छु म।
अब अर्को पनि छ, गौतम बुद्ध स्टेडियमको के भइरहेछ?
गौतम बुद्ध स्टेडियमको लागि निर्धारित समयभन्दा पनि मैले त्यो प्रदेश र स्थानीय तहको जिम्मेदारी दिया हो।
बन्छ निर्धारित समयमा? हजुर, तर अनुगमन त गर्नु पर्यो नि तपाईँले।
उहाँको जुन बाधा होइन, सुन्नु न, त्यहाँबाट जुन बाधा होइन, सुन्नु होइन, बाधा अर्चना जे जे छ त्यसलाई हामीले फुकाइदिने काम गरिसकेका छौँ।
हाम्रो त आग्रह छ भोलि नै गराउनु, आजै गएर गर्नुहोस्। हजुर,
जस्तै हामीसँग लोकगायक जुन धुर्मुस र सुन्तली छ, उनीहरू निकै नै समस्या परेकोले त्यसको लागि पनि हामी बजेट छुट्याएर उहाँहरूले
उनीहरूले निर्माण लागत गरेको ऋणको कुरा उनीहरूको चुक्ता गरिदिनु भयो सरकार।
चुक्ता होइन, सरकारले हामी यसपालिले बजेटमा छुट्याएर उहाँहरूले दिने कुराहरू कमिटमेन्ट भइसकेको छ।
भनेपछि धुर्मुर सुमुरी रोएर मलाई ऋण लाग्यो भनेर हिँड्ने अवस्था अब आउँदैन।
अवस्था छैन है। त्यो भएको हुनाले अब कुनैबाट बाधा अर्चना त भएन नि, अब प्रदेश सरकार र स्थानीय तहको जिम्मा छ, उहाँहरू अगाडि बढाउँछ र समयमै बारम्बार खेलकुद मन्त्रीलाई त्यहाँको मेयरलाई मैले तपाईँहरू समयमै सिध्याउनुहोस् है, अब किर्तिपुर सिद्दैछ, तपाईँहरू समयमै सिध्याउँछ, म निर्देशन दिइरहेको छु।
हजुर, अब प्रधानमन्त्रीको साथ छ तपाईँलाई, मान्य मन्त्री तपाईँ अगाडि बढ्नुहोस् भन्नुभएको छ प्रधानमन्त्रीले।
110% एकदम प्रधानमन्त्रीज्यूले यसपालिको खेलकुदको बजेट लास्ट इयरभन्दा ठ्याक्कै लगभग डबल डबल बजेट छ। त्यो साथ नभइदियो भने सामान्य प्रधानमन्त्रीले मलाई आश्वासन नदियो भने तपाईँ अगाडि बढ्नुहोस् भन्ने नभए त्यो त अगाडि बढ्या हो त अहिले नत्र होइन भने त बजेटैको कम जस्ताको 10% 5% हुन्थ्यो, 100% मोटामोटी सामान्य प्रधानमन्त्री र अर्थमन्त्रीले म धन्यवाद दिन चाहन्छु।
अब तपाईँ चाहिँ एउटा असल नेता हो होइन, एक खालको चाहिँ बोलेको कुरा कमिटमेन्ट गरेको कुरा पुरा गर्ने नेता हो।
हजुर
त्यो विगतको चाहिँ तपाईँको छवि हो।
हजुर,
हालै यो अब यो सवालमा के हुन्छ, यो काम सकिसकेपछि थाहा हुन्छ होइन।
होइन, यो सवालमा पनि पोजिटिभ लिनुहोस्, पोजिटिभ हुन्छ।
जनतालाई ढाँट्नु हुँदैन नि नेताहरूले।
होइन, पोजिटिभ सोच राख्नु, पोजिटिभ हुन्छ, यो समयमै सिद्ध र म
अब संसारभरिका खेलाडीहरू, खेलप्रेमी आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? कमिटमेन्ट गर्नुहोस्।
आम खेलाडीहरूलाई, सम्पूर्ण खेलाडीहरूलाई अब यो देशमा खेलकुदबाट पनि बाँच्न सक्छ, खेलकुदबाट पनि यहाँ रोजगारी सिर्जना हुन्छ, खेलकुदबाट पनि इज्जत र प्रतिष्ठा र आफ्नो आर्जन पनि गर्न सक्छ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अब संसारभरिका भारत, अस्ट्रेलिया, इङ्ल्यान्ड जस्ता चाहिँ खेलका महारथी देशहरू यहाँ आएर नेपालसँग खेलेर हामी हुर्रे हुर्रे नेपाल गरेर पाइन्छ यहाँ यही स्टेडियममा बसेर,
अब हेर्नुहोस्, केही वर्षभित्र नै होइन, केही वर्षभित्रै, म त यसैपालि म भन्दिनँ त्यो कुरा, केही वर्षभित्रै यही रङ्गशालामा विश्वको अन्तर्राष्ट्रिय खेलाडी जुन नाम कमाएको इन्डियाको, अस्ट्रेलियाको, दक्षिण अफ्रिकाको, वेस्ट इन्डिजको यहाँ खेलेर, इङ्ल्यान्डको खेलेर यो देशमा धमाका मचाउँछ र अन्तर्राष्ट्रिय यहाँ पर्यटनकोमा हब बनाउन सक्छु, खेलकुदबाट पर्यटनको दृष्टिकोणमा हब बनाउन सकिन्छ भने।
त्यो पनि फ्लड लाइट रातिमा म्याच गरेर इङ्ल्यान्डको जस्तो इन्टरनेसनल लिगहरू अहिले चाहिँ दुबईमा हुने गर्छ क्या प्राय होइन, दुबईमा चाहिँ धेरै लिगहरू भएको हामी देख्छौँ।
हजुर हजुर,
त्यो लिगहरू हामीले नेपालमा बनाउन के सकिन्छ सकिँदैन?
सकिन्छ। मैले अघि नै भनिसकेको छु, योले होइन त्यो उत्साह छ होइन, त्यो कमिटमेन्टमा मैले अघि नै भनिसकेँ, यो रङ्गशाला तयारी हुने केही महिना केही वर्षपछि हाम्रो मूलपानीको रङ्गशाला तयारी हुन्छ।
त्यो तपाईँहरूमा त्यो उत्साह हुनु पर्यो क्या, त्यो कमिटमेन्ट हुनु पर्यो। हामीले भारत र पाकिस्तानको खेल पनि यहाँ बनाउन सक्नु पर्यो।
सुन्नु न, केही दिनपछि हाम्रो मूलपानीको रङ्गशाला तयारी हुँदैछ क्रिकेटको दृष्टिकोणमा, केही दिन केही महिना केही वर्षपछि हाम्रो अन्तर्राष्ट्रिय गौतम बुद्ध रङ्गशाला तयार हुन्छ, एक वर्षभित्र दुई वर्षभित्र हाम्रो भैरवाको रङ्गशाला तयारी हुँदैछ। 2027सम्ममा हामीले के अरे 90को ओम्यान कपको लागि हामीले के अरे हाम्रो पोखरा रङ्गशाला, यसपालि पोखरा रङ्गशाला पहिले थोरै पैसा छुट्याउँथ्यो, म यसपालि बढी पैसा छुट्याएको छु पोखरा रङ्गशालालाई, क्रिकेट रङ्गशालालाई। त्यसै कारणले
भनेको तपाईँको कार्यकालमा रङ्गशाला मात्रै बन्ने भयो त्यसो भए, अत्याधुनिक रङ्गशाला।
मेरो कार्यक्रम अत्यधिक अधुरा बनाएको, त्यति मात्र होइन, फुटबलको पनि अहिले मैले शनिबार मात्रै भने भलिबलको अन्तर्राष्ट्रिय रङ्गशाला जग्गा हेरेर आएको छु।
हजुर,
अन्तर्राष्ट्रिय रङ्गशालाको लागि सायद सकेसम्म श्रावणी महिनाभित्र म शिलान्यास गर्छु अन्तर्राष्ट्रिय
नेताहरूले गफ धेरै गर्छन्, काम थोरै गर्छन् क्या, समस्या त्यहाँ छ।
होइन, यो सुन्नु, सबभन्दा पहिले टिएल चौधरी गफ गर्न जान्दैन, काम गर्न जाने छ होइन, गफ गर्न जान्दैन, काम गर्न।
त्यो छवि हो है तपाईँको, यो बरकरार राख्न सक्नुहुन्न।
तपाईँले मेरो विषयमा त म एउटा संस्थाको संस्थापक भएको हुनाले त्यहाँ हेर्न सक्नुहुन्छ। मैले अहिलेसम्म मेरो 34-35 वर्ष जुन दिनदेखि मैले आफूले खुट्टामा उभ्न सकेँ त्यो नेपालको धेरै चिज इतिहास मैले कायम गरेको व्यक्ति भएको हुनाले खेलकुद क्षेत्रमा इतिहास कायम गर्न म कोसिस गरिरहेको छु।
अब क्यानलाई कसरी परिचालन गर्नु भएको छ क्रिकेट एसोसिएसन नेपाल?
अब क्रिकेट एसोसिएसन केही कमी कमजोरलाई हटाउनु पर्छ, भ्रष्टाचार छ भने भ्रष्टाचार निर्मूलन गर्नुपर्छ, होइन?
हो, तपाईँहरूकै पार्टीको अध्यक्ष हुनुहुन्छ त्यहाँ, प्रमुख पारस खड्का सचिव हुनुहुन्छ।
हो, जोसुकै पार्टी, मेरो यो पार्टी त्यो पार्टी भने म त्यसमा होइन, यो पार्टीको त्यो पार्टीको म कुरा सुन्दैनौँ है। पार्टी आफ्नो ठाउँमा छ, खेलकुदमा लागेपछि भ्रष्टाचारको विषयमा, खरिद आदिको विषयमा यो कुरा मेरो कुनै सम्झौता हुँदैन,
क्रिकेटको विकासलाई अब तपाईँहरू चुक्नुहुन्न त्यसो भए, होइन?
चुक्दैनौँ हामी।
हस्,
क्रिकेट विकासको लागि यो भ्रष्टाचार गर्ने, अन्य कुरा गर्नेलाई खरिद आदि नबन्नेलाई कारबाही हुन्छ भन्ने विश्वास दिलाउँछ।
खेलकुदको नाममा भ्रष्टाचार हुने अड्डा भएको छ क्या, चाहे त्यो फुटबल होस् क्रिकेट होस्, विगतमा त्यो हुँदैन अब।
त्यसलाई तोड्नुपर्छ, अब तोड्नुपर्छ। भ्रष्टाचार गर्यो, अब गर्नेलाई कारबाही हुन्छ।
हस्, समय दिनुभयो, आभार छु मन्त्रीज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद।